छौँ। अब हामी जान्छौँ नि होइन, लमजुङ पोखरा जानुहुन्छ नि होइन,
हजुर हजुर जान्छु।
नानीहरूको घर। अनि तपाईँ र म यस्तो गरेर भिडियो बनाउनुपर्छ, यस्तो गरेर फोटो खिच्नुपर्छ ल।
हेर्नुपर्छ।
मुसुक्कै हाँसिदिनु, तपाईँको मुस्कान छाडिदिनु।
हालेलुया। हजुर हजुर हजुर
संसारमा रहन्जेल सबैलाई जति मुस्कान दिइन्छ होइन, जति हामीले सहयोग गरिन्छ होइन, त्यति त आशिष पाइन्छ, स्वर्गमा बास हुन्छ।
हजुर हजुर। आमेन। हजुर।
हो कि होइन भन्नु त?
सबैजना हेर्ने यो भिडियो हेर्ने मान्छेहरू परमेश्वरकै सृष्टि हो।
हो
अनि उहाँको सृष्टि जति पनि यो भिडियो अहिले गरेर ल्याएको छौँ, परमेश्वरको मानिसकै ठाउँमा असल ऊ पाएको छ, उनीहरू पनि होइन जीवन पाएको छ परमेश्वरले दिनुभएको कामको लागि अनि यो योजनाको लागि होइन।
हो हो हो
यो सबै परमेश्वरको बारे नै हो।
हो
हामी कमल मन बन्नु, कमल हृदय हुनु होइन, सबै परमेश्वरको योजना हो यो चाहिँ।
हो, सही कुरा। अब म कान्छालाई अलिकति सोधेँ ल।
हजुर।
कान्छा, अब हामी अब सबै यहाँ मिलाउँछौँ, मिलाइसकेपछि त अब जान्छौँ होइन, बुवाको जन्मथलो जान्छौँ होइन, कस्तो रहेछ होइन। अब तपाईँहरूको त्यहाँ सबै अब जन्मदत्तहरू बन्छ र आमा पनि जानुहुन्छ हामीसँग होइन। अनि आमा फर्केर आउनुहुन्छ यता, अब बिछोडिन्छ, कर्म दिने आमा हो होइन। अनि आमालाई चाहिँ सधैँ सम्झिनुहुन्छ कि सम्झिनुहुन्न?
सम्झिन्छु।
सम्झिनुहुन्छ? फोन पनि गर्नुहुन्छ भाइ? अब अन्तिम समयतिर छौँ हामी होइन, यो हाम्रो अन्तिम भिडियो होला। अब यसपछि हामी पोखरा जान्छौँ र आमालाई सम्झिनु कतिको हुन्छ अब, कि बिर्सिनुहुन्छ?
म त आउने भनेको 50-50% फ्यामिली हो नि त।
ओ 50-50% है।
हजुर, म चाहिँ यता आएर बस्छु, यतै पढ्छु भनेको।
यतै आएर आमालाई हेर्नुहोस् दर्शक हेर्नुहोस् है, आमालाई छोड्ने कुरा छैन। यी भाइले चाहिँ म त जन्मदर्ता बनाएर पनि यहीँ आएर पो बस्नु भनेको भन्दै हुनुहुन्छ। कति महान विचार, कति उच्च विचार, कस्तो शिक्षा दिए यी आमाले। पक्कै पनि यो सम्झिँदै चाहिँ आँसु झर्ने यति महान आमा हेर्नुहोस्, अहिले आमालाई बिर्सिनु सकेको छैन। अब उहाँ एउटा भविष्यको लागि जानु नै पर्ने हुन्छ, आफ्नो बुवाको कर्मथलो होइन, त्यस ठाउँमा गएर नागरिकता झिक्नु, ए जन्मदर्ता झिक्नै पर्ने हुन्छ र फेरि आउने हो भन्छ त आमा।
अब उसलाई मलाई छोडेर जानु पनि ऊ माया लागेको छ क्या।
हो,
अनि उसले धेरै मम्मी कसरी छोडेर जानु तपाईँलाई भन्दैछ। जाऊ न नानी, अब तिम्रो भविष्य बनाइदिनु मैले, अब किनभने जन्म दर्ता बनाइदिनु मैले सकेन, धेरै कोसिस गरेँ मैले, खर्च पनि धेरै भइसकेको छ मेरो होइन। र पनि अब तिम्रो बाबालाई पायो होइन, जन्मदर्ता बनाऊ, तिम्रो भविष्य बनाऊ भनेर भनेको छु नि, मैले पनि फकाएको छु, जाऊ भनेको छु दुईजना नानीलाई। अनि जानु उनी दुईजना एकदमै यहाँबाट छोडेर जानु मलाई धेरै उसले माया गरेको छ मलाई। र पनि म ऊ दुईजनालाई भन्दैछु, जाऊ नानी, जाऊ बाबु होइन, तिमीहरूको भविष्य बनाउनु छ, त्यो जन्मदाता बनेन भने केही सकिँदैन, के गर्नु, तिमीहरू केही गर्नुपर्छ होइन। यो देश नेपालमा सुसमाचार जगत जगतमा पुर्याउने छ होइन। प्रभुको सुसमाचार तिमीहरूलाई प्रभुकै मान्छेले अब यसरी नै उद्धार गर्यो होइन, राम्रो ठाउँमा ल्यायो, प्रभु
त्यो सपना पक्का पनि त्यो सपना त साकार गर्नुहुन्छ होला नि त आमाको भाइ, गर्नुहुन्छ? अब यसो गर्नुपर्छ, अब यहीँ बस्ने होइन, उतै बसेर अब पढ्नुपर्छ होइन, आफ्नो भविष्य बनाउनुपर्छ। अनि पढेर चाहिँ आऊ जाऊ त गर्नुपर्छ होइन। पछि आमा अब हिँड्नु नसकेको स्थितिमा धेरै पैसा कमाएर आमाले उतै लगेर राख्दा पनि हुन्छ, हो कि होइन त? हो कि होइन?
हो हो
पहिला आफ्नो भविष्य चाहिँ बनाउनु पढ्नु पऱ्यो नि त, शिक्षा लिनु पऱ्यो होइन, शिक्षित हुनु पऱ्यो, जागिर खानु पऱ्यो होइन,
बनाउनु पर्यो
हो।
आमालाई यसो हेर्नु पऱ्यो। बुढेसकाल लागेपछि चाहिँ विदेश गए तापनि खर्च सर्च अब पठाइदिनु पऱ्यो आमालाई होइन, हो कि होइन भन्नु त? अब तपाईँ यहाँ आएर त अहिले हुँदैन, तपाईँको भविष्य त अब पढ्नुमा छ अहिले होइन, शिक्षित बन्नुपर्छ मान्छे, हो कि होइन भन्नु त?
अनि मात्रै कमाइन्छ।
संस्कारी बन्नुपर्छ। र त्यस कारणले गर्दाखेरि तपाईँ उतै जन्मदर्ता बनाएर झिकेर उता काठमाडौँ ए पोखरातिर पढ्नु होला पनि हामी यो सन्देश दिन चाहन्छौँ, हो कि होइन भन्नु त? आमालाई पढाउनुपर्छ, ए आमालाई चाहिँ हेर्दा हुन्छ, फोन गर्दा हुन्छ होइन आमालाई, हो कि भन्नु त?
हो।
के भन्न चाहनुहुन्छ ल भन्नुहोस् तपाईँ।
म यो भाइहरूको चाहिँ भविष्य राम्रो बनियोस् होइन, यो भाइहरूको चाहिँ भविष्य राम्रो बनियोस्, संस्कारी हुनु, यो भाइहरू शिक्षित हुनु, राम्रो मान्छेको अलिक टिनेज उमेर थियो होइन, बिग्रेर हिँड्थे होला नि होइन यिनीहरू होइन, कहाँ के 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 फटा हुन्थ्यो होला नि, तर अहिले राम्रो मान्छेको हातमा परेर यिनीहरूलाई मान्छे अहिले टिनेज उमेरमा यिनीहरूको बिग्रिने बेला हो नि त, तर यिनीहरू सुध्रिने ठाउँमा आइपुगे, जस आइपुगेर राम्रो मान्छेको हात परे होइन, राम्रो भए।
हो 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 हजुर,
अब उनीहरूको अब यतिसम्म पढाइदिनु हुन्थ्यो, अहिले पढाइले गर्दाखेरि उनीहरूको नागरिकता र के अरे त्यो जन्म दर्ताले गर्दा उनीहरू रोकिएका हुन् नि त अब होइन।
जन्मदाता। हो हो
पढाइ एक दुई अहिले 2-4 महिना लस भयो होइन।
हो
अब पढाइ अब उसको बाबा पनि भेटिनु भयो, आफन्तहरूसँग फ्यामिलीसँग भेट पनि भयो होइन।
हो
अब उहाँहरूले पनि उहाँहरूको के के गर्नुपर्ने आफ्नो अधिकार, बाबुहरूले नै अधिकार पाए भने त उनीहरूको भविष्य बन्छ नि त होइन भोलिको दिनमा।
हो हो हो
उहाँहरूकोसँगको रिलेसन त छँदैछ नि होइन।
हो हो
यतिको मान्छेहरूलाई उनीहरूलाई पनि आफ्नो उहाँहरूलाई पनि फ्यामिली खोज्नु हुँदै हुँदो रहेछ, भेटिएन।
हो
आज यो मिडियाले गर्दाखेरि उहाँहरूसँग भेट भयो होइन।
हो सही
तपाईँलाई चाहिँ कस्तो लाग्यो अघि बाउ छोरा भेट्दा बोल्दा?
मलाई एकदम कस्तो खुसी लाग्यो क्या, जे होस् छिमेकी भएर बसेको थियौँ नि त हामी त, अनि यसरी भेट्दा त हामीलाई त खुसी लाग्यो नि, उहाँहरू पनि खुसी भयो।
हो।
मान्छेलाई कति देख्ने बित्तिकै त भावुक, अलिकति मन त दुःख त लागिहाल्छ नि होइन, आफ्नो फ्यामिली भेट्दा।
रुनु त भएन तपाईँ?
रोएन अघि कस्तो दुःख लागेको थियो, 2 बजीदेखि यहाँ बसेको।
यहाँ सुन्नु न, फेरि एउटा कुरा के भने होइन, आमा भावुक हुनुभयो, फेरि के भन्छ नि आमाले के भन्नुहुन्छ नि अहिले, मलाई अब माछा मारेर, गङ्गटा मारेर, घुङ्गी मारेर कसले ल्याइदिन्छ भन्दै हुनुहुन्छ।
त्यस्तो तँ त केटाकेटीहरूले टाइम पास गरेको हो कि?
हो एकछिन ल यहाँ भाइलाई के के ल्याइदिनुहुन्थ्यो मारेर भन्नु त?
अँ तँ त होइन,
ए सानोले चाहिँ के के ल्याइदिनुहुन्थ्यो भन्नु त?
अँ तँ त टाइम पास, यिनीहरू त पैनीमा चाहिँ टाइम पास गरेको हो कि?
आमालाई के के ल्याइदिनुहुन्थ्यो? के के ल्याइदिनुहुन्थ्यो भन्नु त?
माछा र गङ्गेरा
ए माछा र गङ्गटा कति ल्याउनुहुन्थ्यो? धेरै?
अलिकति
आमालाई मात्रै ल्याइदिनुहुन्थ्यो? अनि कसले पकाइदिन्थ्यो त? फ्राई कसले गर्थ्यो?
उयो
दादाले
फ्राई गरेर अनि फ्राई गरिदिनुहुन्थ्यो? फ्राई गरेर मम्मीलाई मात्रै दिनुहुन्थ्यो, आमालाई मात्रै?
होइन।
सबैले खानुहुन्थ्यो?
अँ।
बाई म गएँ।
अनि आमाले मात्रै होला।
होइन।
आमा अब के गर्नु अब तपाईँको माछा कति माया गर्नु हुँदो रहेछ म।
अघि पनि
अनि एउटा रमाइलो होइन, सत्य कुरा हो यो, साँचो कुरा हो। दर्शक पनि यो सुन्नुहोस् है, साँचो कुरा है। यी आमालाई चाहिँ यी सानो कान्छाले हेर्नुहोस्, यी कति राम्रो छ हेर्नु त।
बेलुका भएपछि खोला खोला जाने होइन, म त जान्न है अवश्य
ए यता आउनु, यता आउनु, यता आउनु, यता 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 आउनु त, के भन्दै हुनुहुन्थ्यो?
गइ त जानु न, जानु न, जानु न, बस्नु न, बस्नु न।
यता आउनु त, यता आउनु त। बेलुका भनेपछि के भन्नु? यता यता खिच्नु त, ए बस्नु।
होइन कि। बेलुका भएपछि कि बिचरा यो भाइ चाहिँ लुखुर लुखुर लाइट बालेर जाने कि, अनि को यो भाइ भनेर हेरेको पल्लो घरको भाइ हुँदैछ नि त।
अँ अँ ओ अँ अँ
अनि अब यो भाइले चाहिँ तर्साउनु पऱ्यो भनेर यसो तर्साउनु, को आन्टीहरू त हो नि भनेर आँटिलो के नडराउने क्या राति पनि।
हो आँटिलो माछा मार्नु जाने कहाँनिर?
अँ राति ऊ त्यो पुइनीमा।
आमा मार्थ्यो पनि।
अँ
आमाले त भन्दै हुनुहुन्थ्यो त नि, मलाई माछा अब मारेर ल्याइदिन्थ्यो, गङ्गटा मारेर ल्याइदिन्थ्यो, गुङ्गी मारेर ल्याइदिन्थ्यो, अब त छैन भन्दै हुनुहुन्छ, म चित्त दुखाउँदै हुनुहुन्छ।
अनि हो त्यसरी जाने कि यो भाइ चाहिँ, यो सानो भाइ चाहिँ आँटिलो खालकै थियो क्या, राति यसो साँझमा पनि नडराउने हो क्या।
ओ ओ अब के गर्नु त, अब आमालाई अब ल्याइदिने मान्छे त अब माछा घुङ्गी मारेर ल्याइदिने मान्छे त अब जानु लाग्यो होइन।
सोनमले के भन्यो अरे? माछा कसले मार ल्याउँछ होला आमालाई भन्दै थियो अरे।
अब हेरौँ कसले मारिदिन्छ अब हेर्नु त।
अब आउँछन् नि, अब त्यस्तो खानुहुन्न पनि नि, अब कहिले काहीँ पो त उनीहरूलाई नि
के भन्यो सोनम तिमीले?
हो हो
यसो टाइम पास गर्न मन लाग्थ्यो नि त, खेल्न मन लाग्थ्यो पानीमा, पानीमा खेल्न मन लागेर चाहिँ गएको हो क्या सानो भाइ चाहिँ।
ओ हो हो आमाले फेरि पनि भनिदिनु त, के भन्थ्यो अरे सानोले?
मम्मीलाई सोध्नु त के भन्दै थियो अरे सोनम?
कति राम्रो छ हेर्नु त, के भन्थ्यो अरे?
कान्छाले अब मम्मी अब म त अब जाने, अब तपाईँलाई कसले माछा मारेर ल्याइदिन्छ घोङ्गीहरू भन्दै थियो क्या।
पोखरा जाने
बिचरा
अनि अब मेरो मम्मी पनि छैन, अब म कसलाई मम्मी भन्नु भन्दै थियो कि।
हो भन्नुभयो, के भन्नुभयो भन्नु त, के भन्नुभयो?
भावुक त हुनु भएन तपाईँ त?
त्यही
के भन्नुभयो?
मम्मीले जे भन्नुभयो त्यही भने।
ए हो, अनि घुङ्गी चाहिँ ल्याइदिनुहुन्थ्यो माछा मारेर? कहाँ ठुल्ठुलो मार्थ्यो, ठुल्ठुलो थियो, मारेर ल्याइदिनुहुन्थ्यो है मम्मीलाई,
सानो सानो।
सानो सानो ए पुइनीमा।
खानुहुन्थ्यो मम्मीले है। अब कसले अब कान्छा गइसकेपछि त अब कसले ल्याइदिनुहुन्छ त? हेर्नुहोस् मम्मी भावुक हुनुभयो, हेर्नुहोस् एउटा यो साँचो कुरो है, तपाईँहरूलाई हामीले एउटा मजाक गरेको होइन। अब सानो यी कान्छाले हेर्नुहोस् आमाको लागि माछा गङ्गटा घुँगी मारेर लिएर चाहिँ फ्राई गरेर पकाएर खुवाउनुहुन्थ्यो अरे। अब ती ल्याइदिने यी नानी छोरा नै अब जानै पर्यो, किनकि उहाँको रहरले होइन बाध्यताले हो, किनकि उहाँको पनि भविष्य बनाउनु पर्ने हुन्छ। यति बेला स्कुल नै गएको छैन, किनकि उहाँको चाहिँ जन्मदर्ता नभएर उहाँको भविष्यको लागि पनि छोडेर जानुपर्ने हुन्छ। र आमालाई हेर्नु, आमा रुनुभयो त अब कसरी ल्याइदिनुहुन्छ अब गङ्गटा, घुङ्गी, माछा फेरि खान्छ पनि आउने।
म आउँछु छुट्टीको दिन आउँछु।
ए छुट्टीको दिन आएर मारेर ल्याइदिने है।
दसैँको छुट्टीतिर, एक्जामको छुट्टीतिर।
ए दसैँको छुट्टी नबिर्सिनु हो त्यो छुट्टीमा आउनु होइन, आमालाई भेट्नु हो कि होइन भन्नु त। तपाईँको अब कर्म दिने आमा सानोबाट पालेर यत्रो बनायो हो कि होइन भन्नु त। कति राम्रो ज्ञानी बनाउनु भयो। यस्तो ज्ञानी त प्रायः हुँदैनन् है मान्छेहरू। कस्तो हुन्छ भने ए आमा त छैनन् भन्ने खालको हुन्छ है। म यो सही सत्य कुरा हो। आमा त छैनन्, बाउ त छैनन्, मलाई टेन्सन भयो भन्ने यस्तो हान्ने होइन, यस्तो सेन्थेरेमा हान्ने, यस्तो हान्ने, टेन्सन भयो भने हो। त्यस्तो घटिरहेछ हाम्रो समाजमा, हामीले देखिरहेछौँ। हाम्रो आमा पनि छैन, बाउ। हृदयको आँसु चाहिँ देख्न एकदमै गाह्रै हुन्छ।